युवा क्रिकेटर प्रदीप जैसवाल ओल्डिङ कम्युनिकेसन लिमिटेडले क्यानको सहकार्यमा सुरु गरेको बिट द स्पीड नेपालकै फास्टेस्ट बलर घोषित भएका छन्। सर्वाधिक गतिमा बलिङ गर्ने खेलाडीको खोजी अभियानको पहिलो संस्करणमा जैसवाल फास्टेस्ट बलर घोषित भएका हुन्। यो 2 महिने अभियान यही वर्षको 21 वैशाखबाट सुरु भएको थियो। सो अभियानले नेपालका 18 सहरमा तीव्र गतिका बलरको प्रतिभा पत्ता लगाउने र तिनीहरूको क्षमता विकास गर्ने उद्देश्य राखेको थियो। नेपालका 18 सहरबाट उत्कृष्ट 7 जना खेलाडीलाई काठमाडौँमा दोस्रो चरणको प्रतिस्पर्धाका लागि ल्याइएको थियो। उनीहरूले नेपाल ए टिमका मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्ल र बलिङ प्रशिक्षक कलाम अलीको निर्देशनमा त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा विशेष प्रशिक्षण प्राप्त गरे। अन्तिम चरणको प्रतिस्पर्धामा 7 प्रतियोगीले आफ्नो बलिङ कौशल प्रदर्शन गरेका थिए। निर्णायकले खेलाडीको दौड्ने शैली, बल रिलिज, ग्यादर र गति जस्ता पक्षको गहन मूल्याङ्कन गरे। सो प्रतिस्पर्धामा प्रदीप जैसवालले 125 किलोमिटर प्रति घण्टा गतिमा बलिङ गर्दै उपाधि जिते। यस्तै सन्देश थापा र राहुल कुमार यादवले क्रमशः 122 किलोमिटर प्रति घण्टा र 121 किलोमिटर प्रति घण्टाको गतिमा बलिङ गरे। भावी सम्भावनाको पहिचान गर्दै प्रतिस्पर्धी रवि दमाईलाई इमर्जिङ ट्यालेन्टको रूपमा नगद 25,000 पुरस्कार सहित सम्मान गरियो। बिट द स्पीड अभियान विजेता प्रदीप जैसवालले पनि नगद पुरस्कार जित्नुका साथै ओल्डिङको प्रायोजनमा भारतस्थित चेन्नईको एमआरएफ पेस फाउन्डेसनमा प्रशिक्षणको अवसर प्राप्त गर्न सफल भए। 121 किलोमिटर प्रति घण्टाको गतिमा बलिङ गरेका 14 वर्षीय राहुल कुमार यादवलाई पनि दर्शकले निकै रुचाए। उनको बलिङ एक्सनलाई धेरैले श्रीलङ्काका लासित मालिङ्गासँग तुलना गर्दै भविष्यमा उनी उत्कृष्ट खेलाडीका रूपमा स्थापित हुने सम्भावना रहेको टिप्पणी गरेका छन्। नेपाली क्रिकेट इतिहासमा सर्वाधिक गतिमा बलिङ गर्ने रेकर्ड सोमपाल कामीको नाममा छ। उनले सन् 2014मा अफगानिस्तान विरुद्ध 140.8 किलोमिटर प्रति घण्टाको गतिमा बलिङ गरेका थिए। सोमपालको सो रेकर्ड हाल पनि कायमै छ। नेपाली टिमका अन्य फास्ट बलरको स्पिड भने 130 भन्दा कम छ। घरेलु क्रिकेटमा राम्रो गतिका बलर नहुँदा नेपाली ब्याटर अन्तर्राष्ट्रिय क्रिकेटमा राम्रो फास्ट बलर विरुद्ध खेल्न सङ्घर्ष गर्दै आएका छन्। सोही अभावलाई मध्यनजर गर्दै क्यानले राम्रो गतिका बलरको खोजी गरिरहेको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।